नेपालकाे शान्ति प्रकृिया सुरु भएको 12 वर्ष भएको छ। यस दौरान थुप्रै साना ठुला सम्झौताहरू हुँदै नेपालकाे शान्तिप्रकृिया अगाडि बढेको छ। सशस्त्र जनयुद्ध जस्तो द्वन्द्वपूर्ण राजनैतिक बाटोबाट नेपालको राजनीतिलाई शान्तिपूर्ण प्रतिस्पर्धात्मक राजनीतिमा आइपुग्न तत्कालीन राज्यपक्ष र विद्रोही पक्षबीच के कस्ता सम्झौताहरू भए, हेरौँ नेपालकाे शान्तिप्रकृियाको इतिहास। 2062 साल मङ्सिर 7मा 7 राजनैतिक दल र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच भएको 12 बुँदे समझदारी पत्रमा हस्ताक्षर भयो र नेपालकाे शान्ति प्रकृिया सुरु भयो। त्यस लगत्तै 7 राजनीतिक दल र नेकपा माओवादी बीच भएको दोस्रो समझदारी पत्रमा हस्ताक्षर भयो। वैशाख 11 2063मा राजा ज्ञानेन्द्रको सम्बोधन मार्फत प्रतिनिधि सभा पुनर्स्थापना भयो। 2063 जेठ 4 गते भएको प्रतिनिधि सभाको घोषणाले सम्पूर्ण राज्यको कार्यकारी अधिकार प्रतिनिधि सभा अन्तर्गत ल्याउने सँगै 9 बुँदाको निर्णय गर्यो। 2063 जेठ 12मा नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच द्विपक्षीय सहमतिद्वारा युद्धविराम आचार संहिता लागू गरियो। 2063 असार 1मा नेपाल सरकार र नेकपा माओवादी बीच कुपन्डोलमा दोस्रो सहमति भयो, जसमा 4 बुँदामा सहमति भयो। 2063 असार 2मा 7 राजनैतिक दल र नेपाल कम्युनिस्ट पार्टी माओवादीका शीर्ष नेताहरूबीच 8 बुँदे समझदारी पत्रमा हस्ताक्षर भयो। 2063 असार 2मा नै नेपाल सरकार र नेकपा माओवादी बीच प्रधानमन्त्री निवास बालुवाटारमा तेस्रो वार्ता सम्पन्न भयो। सहमति अनुसार संयोजक लक्ष्मणलाल अर्याल, सदस्यहरू हरिहर दाहाल, सिन्धुनाथ प्याकुरेल, शम्भु थापा, महादेव यादव र खिमलाल देवकोटा रहेको अन्तरिम संविधान मस्यौदा समिति गठन भयो। 2063 असार 12मा युद्धविराम आचार संहिता राष्ट्रिय अनुगमन समितिको कार्यक्षेत्र र अधिकारमा 17 बुँदे सहमति भयो। त्यसपछि युद्धविराम आचार संहिता राष्ट्रिय अनुगमन समितिको कार्यविधि तयार भयो। 2063 साउन 24मा संयुक्त राष्ट्रसङ्घ समक्ष नेपाल सरकारद्वारा नेपालकाे शान्तिप्रकृियाको अनुगमनका निम्ति पत्र पठाइयो। सोही मितिमा नै संयुक्त राष्ट्रसङ्घ समक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादीद्वारा नेपालकाे शान्तिप्रकृियाको अनुगमनका निम्ति सोही बेहोराको पत्र पठाइयो। 2063 कार्तिक 22मा 7 दल र नेकपा माओवादीका शीर्ष नेताहरूको बैठकमा 6 बुँदे सहमति भयो। 2063 मङ्सिर 5मा नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भयो। त्यस्तै 2063 मङ्सिर 22मा नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच हतियार र सेना व्यवस्थापनको अनुगमन सम्झौता सम्पन्न भयो। 2063 चैत्र 16मा संविधान सभा निर्वाचनका निम्ति वातावरण सहज बनाउने सम्बन्धमा 8 राजनैतिक दलहरूबीच प्रतिबद्धता पत्रमा हस्ताक्षर भयो। सोही दिन अन्तरिम सरकारको साझा सहमतिको न्यूनतम कार्यक्रममा सहमति, अन्तरिम सरकार सञ्चालनको समन्वय, सामान्य विधि र मान्यतामा सहमति भयो। अन्तरिम सरकारलाई सहयोग गर्न संयुक्त समन्वय समिति गठन गरियो। अन्तरिम सरकारका मन्त्रीहरूले पालना गर्नुपर्ने आचार संहिता तयार हुनुका साथै प्रधानमन्त्री पदका लागि सांसद गिरिजाप्रसाद कोइरालालाई सर्वसम्मतले निर्णय गर्ने राजनैतिक सहमति भयो। 2064 पुस 8मा संविधान सभाको निर्वाचन 2064 साल चैत्रभित्र सम्पन्न गर्ने राष्ट्रिय सङ्कल्पलाई केन्द्रबिन्दुमा राखेर 7 राजनैतिक दलहरूबीच 23 बुँदे सहमति भयो। 2065 असार 11मा संविधान संशोधन र शान्ति प्रक्रियालाई अगाडि बढाउन राजनैतिक दलहरूबीच 7 बुँदे सहमति भयो। 2067 जेठ 14मा संविधान सभाले समयमा संविधान ल्याउन नसकेपछि संविधान सभाको म्याद थप गर्न सहमति भयो। 2067 भदौ 28मा शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनका निम्ति प्रधानमन्त्री माधव कुमार नेपाल र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल बीच 4 बुँदे सहमति भयो।
2067 भदौ 31मा माओवादी सेनाका लडाकुहरूको रेखदेख, नियन्त्रण, निर्देशन प्रक्रिया र आचार संहिता सम्बन्धी निर्देशिका 2067 स्वीकृत भयो। 2067 पुस 30मा शान्ति प्रक्रियाका सम्बन्धमा प्रधानमन्त्री माधव कुमार नेपाल र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बीच 3 बुँदे सहमति भयो। 2067 माघ 8मा माओवादी सेनाका लडाकु विशेष समिति मातहत आएको घोषणा गरियो। 2068 कार्तिक 15मा शान्ति प्रक्रिया टुङ्ग्याउन दलहरूबीच 7 बुँदे सहमति भयो। 2068 मङ्सिर 13मा शान्ति प्रक्रिया टुङ्ग्याउन दलहरूबीच 6 बुँदे सहमति भए पश्चात यी र यस्तै सम्झौताका बीच नेपालकाे शान्ति प्रकृिया पुरा भयो।